Hello everyone. Recently युकेभिआईले आफ्नो स्टुडेन्ट स्पोन्सर गर्ने चाहिँ रजिस्टर स्पोन्सर इन्स्टिट्युसनहरूको चाहिँ एउटा लिस्ट आउट चाहिँ गरेको छ, जुन चाहिँ जुन 12मा चाहिँ युकेभिआईले आफ्नो युके गभर्मेन्टको वेबसाइटमा चाहिँ यो लिस्ट चाहिँ अपडेट गरेको छ, जसमा मोर देन 1000 प्लस स्पोन्सरहरू चाहिँ लिस्ट आउट गरेको छ र उनीहरूको कम्प्लायन्सको अपडेट पनि चाहिँ गरेको छ। र त्यसमा चाहिँ मार्केटमा विभिन्न चाहिँ रुमर्सहरू चाहिँ चलिरहेको छन्, होइन? अब युनिभर्सिटीहरू चाहिँ ब्ल्याक लिस्टमा भयो, रेड लिस्टमा भयो, अब चाहिँ स्टुडेन्ट स्पोन्सर चाहिँ गर्न नपाउने, लाइसेन्स जाने भएको छ यो युनिभर्सिटीहरू चाहिँ भनेर त्यसरी चाहिँ आएको छ। इन रियालिटी के हो त है? अन्त त्यो रियालिटी चाहिँ के हो र कस्तो लिस्टहरू चाहिँ निकालेको, त्यसबारेमा चाहिँ म तपाईँहरूलाई केही इम्पोर्टेन्ट अपडेट चाहिँ दिन गइरहेको छु है। जुन 12, 2026, रिसेन्टली युकेभिआईले स्टुडेन्ट स्पोन्सर गर्ने इन्स्टिट्युसनहरूको चाहिँ लिस्ट आउट गरेको छ, जसमा more than thousands of institution including publicly funded, त्यसपछि इन्डिपेन्डेन्ट स्कुल, त्यसपछि हायर एजुकेसन प्रोभाइडर अथवा हायर एजुकेसन इन्स्टिट्युसन, प्राइभेट लगायतका चाहिँ विभिन्न स्पोन्सर टाइपका चाहिँ इन्स्टिट्युसनहरू चाहिँ उनीहरूले लिस्ट आउट गरेको थियो है। र त्यसमा चाहिँ केही युनिभर्सिटीहरू चाहिँ इमिग्रेसन कम्प्लायन्स अन्तर्गत सब्जेक्ट टु एक्सन प्लान भनेर चाहिँ लिस्ट आउट गरेको छ है। त्यसमा चाहिँ केही युनिभर्सिटीहरू चाहिँ लिस्ट आउट गरेको छ, जसमा चाहिँ जुन युनिभर्सिटीहरू चाहिँ युकेभिआईको एक्सन प्लान अन्तर्गत चाहिँ अबको दिनमा चाहिँ जानुपर्ने हुनसक्छ। र यो एक्सन प्लान भनेको चाहिँ के हो है? यो एक्सन प्लान भनेको के हो? एक्सन प्लानमा जाँदा चाहिँ के हुन्छ? यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ है। अब जस्तो नेपालको केसमा हामीले केही रिक्रुटमेन्ट गरिरहेका युनिभर्सिटीहरू, जस्तै De Montfort University, University for the Creative Arts, London South Bank University, Glasgow Caledonian University लगायतका चाहिँ अलिकति चिरपरिचित युनिभर्सिटीहरू पनि युकेभिआईको मोनिटरिङमा चाहिँ परेका छन् र युकेभिआईको मोनिटरिङ अन्तर्गत एक्सन प्लानमा चाहिँ जानुपर्ने देखिएको छ। यी युनिभर्सिटीहरू पनि त्यो लिस्टमा चाहिँ देखिएको छ। लगायतका अरू इन्स्टिट्युट अथवा चाहिँ तपाईँको चाहिँ प्राइभेट, पब्लिकली फन्डेड, प्राइभेटली लगायतका अरू स्पोन्सर टाइप भएका युनिभर्सिटीहरू पनि छन्। तर यी युनिभर्सिटीहरू जुन मैले लिस्ट आउट गरेँ नाम भने, यी चाहिँ नेपालमा चाहिँ नेप्लिज कन्सल्टेन्सी प्लस साउथ एसियामा चाहिँ केही रिक्रुटमेन्ट गरिरहेका युनिभर्सिटीहरू चाहिँ को लिस्टमा चाहिँ छन् यो युनिभर्सिटीहरू है। त्यो कारणले गर्दा अब चाहिँ action plan, subject to action plan भनेको छ। सब्जेक्ट टु एक्सन प्लान भने अन्तर्गत के चाहिँ हुन्छ त यसमा है, यो हामीले चाहिँ बुझ्न जरुरी छ। अब एक्सन प्लान अन्तर्गत गइसकेपछि युकेभिआईले अलिकति यी युनिभर्सिटीहरूमा चाहिँ कम्प्लायन्सको पार्ट चाहिँ अलिकति विक देखेको कारणले गर्दा उनीहरू चाहिँ एक्सन प्लानमा जानुपर्ने छ भनेको उनीहरू चाहिँ युकेभिआईको स्ट्रङ मोनिटरिङमा चाहिँ उनीहरू पर्छन् र युकेभिआईको गाइडेन्स अनुसार उनीहरूले काम गर्नु पऱ्यो। त्यही अनुसारको चाहिँ स्टुडेन्ट रिक्रुटमेन्ट प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। स्टुडेन्ट चाहिँ इनरोलमेन्ट र कम्प्लिसनको कुरामा एकदमै ध्यान दिनु पऱ्यो। स्टुडेन्टको चाहिँ कोर्स कम्प्लिसनको पार्ट चाहिँ अलिकति विक देखिएको, इनरोलमेन्टको पार्ट अलिकति विक देखिएको छ र त्यसमा चाहिँ अलिकति यी युनिभर्सिटीहरूले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। र एक्सन प्लानमा गए सँगसँगै उनीहरू चाहिँ युकेभिआईको अन्डर स्क्रुटिनीमा चाहिँ उनीहरू बसेर चाहिँ काम गर्नेछन् र आफ्नो इन्टरभ्यू लगायतका स्टुडेन्ट रिक्रुटमेन्ट गर्ने र आफ्ना एजेन्टहरूलाई चाहिँ ट्रेन गर्ने र एजेन्टबाट आउने स्टुडेन्टहरूलाई चाहिँ राम्रोसँग चाहिँ एसेसमेन्ट गर्ने लगायतका विभिन्न कम्प्लायन्सका पार्टहरू छन्। ती कुराहरूमा चाहिँ उनीहरूले ध्यान दिन्छन् र त्यही अनुसारले चाहिँ उनीहरूले कास इस्यु गर्छन् र कास इस्यु गर्ने रिक्वायरमेन्टहरू पनि केही परिवर्तन गर्छन्। इन्टरभ्यू पास गर्ने केही रिक्वायरमेन्टहरू पनि उनीहरूले चेन्ज गर्नुपर्ने हुन्छ। र if action plan अन्तर्गत गएर तपाईँको यी युनिभर्सिटीहरू चाहिँ सक्सेस भए, इफ चाहिँ एक्सन प्लान अन्तर्गत उनीहरूको प्लान अफ एक्सन अनुसार चाहिँ उनीहरू सक्सेस भयो भने उनीहरू नर्मल ब्याक टु नर्मल स्पोन्सरको क्याटेगोरीमा आउँछन्, पहिलाको जस्तै नर्मल ब्याक टु स्पोन्सर उसमा आउँछन्। If action plan अन्तर्गत यिनीहरूले काम गर्न सकेनन्, एक्सन प्लान फेल भयो र चाहिँ तपाईँको त्यही अनुसार उनीहरूले मोनिटरिङ स्क्रिनिङ गरेर त्यो अनुसारले चाहिँ काम गर्न सकेनन् भने चाहिँ उनीहरूको चाहिँ लाइसेन्स नै जाने सम्भावना हुन्छ र युनिभर्सिटीहरूले इन्टरनेसनल स्टुडेन्ट रिक्रुटमेन्ट पनि गर्न पाउँदैनन्। त्यो खालके चाहिँ मेकानिजम छ। सो यो हामीले बुझ्न जरुरी छ कि एक्सन प्लानमा जाँदैमा चाहिँ अब कास नै बन्द हुने, युनिभर्सिटी नै बन्द हुने, युनिभर्सिटी बन्द हुन्छ भन्ने चाहिँ छैन। यी किनभने एउटा इन्स्टिट्युटको नाम चाहिँ आएको थियो र त्यो युनिभर्सिटीको नाम सँगसँगै अरू यी एक्सन प्लानमा गएका युनिभर्सिटीहरू पनि बन्द हुन् भन्ने खालको चाहिँ सूचनाहरू चाहिँ गरिएको छ, न्युजहरू चाहिँ फैलाइएको छ। तर त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। तर त्यस्ती युनिभर्सिटीहरूमा, एक्सन प्लानमा गएका युनिभर्सिटीहरूमा काम गर्दै गर्दा चाहिँ हामीले अलिकति केही अवेर भएर चाहिँ काम गर्न जरुरी छ। Thank you, thank you very much for listening.